नमस्कार, मुकेश कुमार ठाकुर यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु धनुष टिभीमा। यतिखेर हामी प्रादेशिक अस्पतालको इमर्जेन्सी शाखामा उपस्थित भएको छु। हामीलाई धेरै गुनासोहरू सेवाग्राहीहरूबाट हामीले प्राप्त गर्छौँ विभिन्न समयमा। हिजो पनि हामीहरूलाई केही गुनासोहरू लिएर सेवाग्राही हाम्रो धनुष टिभीकै कार्यालयमा आउनुभएको थियो। हामी सोही विषयमा केन्द्रित रहेर इमर्जेन्सी शाखाका प्रमुख डाक्टर शरद यादवसँग हामी केही संक्षिप्त कुराकानी गर्छौँ। सबैभन्दा पहिले डाक्टर साहब, स्वागत गर्न चाहे तपाईँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसरी अहिले प्रादेशिक अस्पतालमा पछिल्लो समय मौसम पनि परिवर्तन भएको छ, कतिको बिरामीहरूको चाप बढेको छ?
बिरामीको चाप अहिले पहिलाभन्दा बढेकै अवस्था छ। अब हामी चाहिँ अहिले चाहिँ जाडो महिना लाग्ने बित्तिकै होइन बच्चाहरूको सङ्ख्यामा चाहिँ अत्याधिक बढेको हामीले पाएको छौँ र वृद्ध वृद्धाहरूमा हुने समस्याहरू जस्तै अब दमाको होइन खोकी लाग्ने समस्याहरूको रोगीहरू पनि धेरै नै निकै बढेको जस्तो हामीलाई लागेको छ।
अनि सेवा चाहिँ यहाँबाट निरन्तर प्रभाव भइरहेको छ।
हजुर, सेवा निरन्तर प्रभाव भइरहेको छ।
अस्पताल इमर्जेन्सी वार्ड पनि बिरामी भएको छ कि?
अब इमर्जेन्सी वार्ड त अब पहिलेदेखि अब बिरामी भन्दा पनि हाम्रो चाहिँ जुन हाम्रो म्यान पावर छ त्यो त पहिलेदेखि हाम्रो एकदमै कम म्यान पावरमा हामीले काम गर्दै आएका छौँ। त्यो हिसाबले भन्दाखेरि चाहिँ भन्न सकिन्छ होइन, हाम्रो इमर्जेन्सी पनि एकदमै कमी भएको छ। अब एकैचोटि 5वटा 6वटा बिरामी आउने बित्तिकै हाम्रो एउटा सिफ्टमा 2जना प्यारामेडिक्सहरू हुनुहुन्छ। अब दुईजनाले त एकचोटिमा 2जना मात्रै भ्याउनुहुन्छ होइन। अब हाम्रो डक्टर पनि एउटा सिफ्टमा 2जना मात्रै हुनुहुन्छ। त्यो बेलामा चाहिँ हामीले गाह्रो हुने गर्दछ।
भन्नुको अर्थ जुन यहाँहरू बेला बेलामा आलोचनाहरूलाई खेप्नुपर्ने हुन्छ, सेवाग्राहीको आक्रोशलाई सामना गर्नुपर्ने हुन्छ, गालीहरू सुन्नुपर्ने हुन्छ, त्यसको मुख्य समस्या पर्याप्त जनशक्ति हो कि अव्यवस्थित प्रशासकीय अथवा तपाईँको म्यानेजमेन्टको कमी कमजोरी हो?
अब म्यानेजमेन्ट भन्दाखेरि अब हामीले अब साइन्टिफिक वेमा नै हामीले इमर्जेन्सी यहाँ सञ्चालन गर्दै आएका छौँ, जसमा चाहिँ हामी आउने बित्तिकै पहिला ट्रायज गर्ने गर्छौँ। त्यसपछि होइन अब रातो रङमा जानुहुन्छ कि येल्लो कलरमा जानुहुन्छ कि ग्रिन कलरमा, हामी त्यही बेला छुट्याएर त्यो हिसाबले हामी बिरामीलाई सेवा अनुसार गर्दै आएका छौँ। भनेपछि अब हामीले मुख्यतः हाम्रो जनशक्तिकै कारणले हामी धेरै बेला बेलामा चाहिँ पछि पर्ने गरेका छौँ।
अब हामी पनि कतिपटक तपाईँको यो इमर्जेन्सी वार्डमा प्रवेश गरेका छौँ, बिरामी लिएर पनि त्यतिकै पर्ने। यहाँ के हुन्छ भने बेड खाली हुन्छ, बेड छैन भनेर भनिन्छ होइन। दोस्रो समस्या के हुन्छ भने तपाईँको खास गरी यो इमर्जेन्सी वार्डमा कार्यरत कर्मचारीहरू नभएर जुन प्र्याक्टिकलको लागि विभिन्न कलेजहरूमा मेडिकल एचए स्टाफ नर्स अध्ययनरत गरिरहेका विद्यार्थीहरूले हामी देख्छौँ, यो चाहिँ किन?
अब यो कस्तो छ भने यो अब बेड अब जस्तै हामीले इमर्जेन्सीमा बेड खाली छैन भनेर भन्न मिल्दैन। यो चाहिँ इमर्जेन्सीको एउटा प्रोटोकल नै हो। अब जुन खाली छ भन्नुहुन्छ, अघि नै मैले जुन भने तपाईँलाई होइन, हामीले चाहिँ साइन्टिफिक वेमा होइन हाम्रो रेड एरिया, येल्लो एरिया र ग्रिन एरिया पर्ने गर्छ।
कतिजना हुनुहुन्छ यहाँ?
रेड एरियामा अत्यन्तै सिक भएको बिरामीहरूलाई राखेर हामीले अब जस्तै छ कहिलेकाहीँ छाती थिच्नुपर्ने, अक्सिजन दिनुपर्ने, पाइप लगाउनु पर्ने त्यस्ता खालका बेडहरू हुन्छ। त्यस्तामा हामीले म्यानेज गरेर बिरामीलाई हामी येल्लो एरिया, ग्रिन एरिया अथवा जहाँसुकै उहाँको क्राइटेरिया फिट हुन्छ त्यो हिसाबले हामी सार्ने गरेका छौँ। त्यही भएर हामीले जेनरल बिरामी हामी रेड एरियाको त्यो बेडमा हामी बस्छौँ भनेर हामी त्यो भन्न मिल्दैन, किनभने त्यस्तो सिचुएसनमा को बिरामी जुन बेला पनि आउन सक्छ
र त्यो कुरा बिरामीलाई थाहा हुँदैन।
थाहा हुँदैन। हजुर, अनि त्यही भएर हामीले चाहिँ येल्लो एरिया अथवा ग्रिन एरिया अथवा लेस सिक एरियामा भएको बिरामीहरूमा पनि भर्यो भने हामीले चाहिँ होइन म्याट्रेसहरू होइन एक्स्ट्रा बेडहरू कहिलेकाहीँ टेबलमाथि राखेर पनि उपचार गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ माइनर ओटीको रुममा पनि हाम्रो बेड छ, त्यहाँ पनि हामीले बिरामी राख्नुपर्ने अवस्था आउँछ।
म एक दिनको तपाईँलाई घटना म सुनाएँ। एक दिन म आफै दुर्घटनामा परेको थिएँ मधेसमा हुँदा। मसँग मेरो सहकर्मी पनि हुनुहुन्थ्यो, उहाँको यहाँको हात भाँचेको थियो, मलाई यहाँ घुँडामा र हातमा चोट लागेको थियो। हामीलाई त्यहाँ रगत त्यतिकै गराएको थियो, हामीलाई उता पल्लो साइडमा तपाईँको एकदमै फोहोरहरू थियो त्यहाँ राखिदिनु भयो, डक्टरहरू आउनु भएन।
सौभाग्यवश हामी एउटा मन्त्रीको अन्तर्वार्ता गरेर फर्किने क्रममा दुर्घटनामा पर्यौँ। अब मन्त्रीजी आइसकेपछि हामीलाई चटक्क राम्रो बेडमा ल्याएर एकदम व्यवस्थापन गरेर दुई तिनजना स्वास्थ्यकर्मीहरू हेरचाह गर्नु थाल्नुभयो क्या। अनि एउटा भनाइ छन्, जो पावरमा छ, जो पहुँचमा छ, उहाँले राम्रो सुविधाजनक उपचार पाउनु, निमुखा जनताहरू त्यत्तिकै राखे पनि फरक पर्दैन, त्यस्तो किसिमको व्यवहार यहाँ हुँदो रहेछ।
अब त्यस्तो तपाईँले अब त्यो गर्दाखेरि त्यो बेलाको अवस्थामा चाहिँ मैले अब अहिले भन्न केही मिल्दैन, तर हामीले हाम्रो नियमअनुसार हामीले त्यस्तो चाहिँ गर्ने गरेका छैनौँ। अब इमर्जेन्सीमा उपचार गर्न आउँदा धनी र गरिब भनेर अथवा कसैले होइन अब ठुला बडा मान्छे छ भनेर होइन उपचार गर्ने गरिबहरूलाई नगर्ने भन्ने केही त्यस्तो छैन। झन् हामीले यहाँ गरिब आएका बिरामीहरू कतिजनालाई होइन अब पैसा हुँदैन होइन, जाँच गराउने पैसा हुँदैन, औषधि किन्ने पैसा हुँदैन। हाम्रो यहाँको डक्टर र हाम्रो स्टाफहरूले चाहिँ आफ्नो होइन आफ्नो खल्तीबाट पनि पैसा दिएको अवस्था छ र यहाँ भएका औषधिहरू सम्पूर्ण हामीले फ्रीमा पनि हामीले उहाँहरूलाई दिएका सेवा दिएका छौँ। र उहाँको ब्लडको इन्भेस्टिगेसनहरू गर्नुपर्ने क्रममा पनि हामी आफैले होइन हाकिम सरलाई हामीले अनुरोध गरेर उहाँको जति फ्री हुनसक्छ त्यस्तो पनि काम हामीले गर्ने गरेका छौँ। अब कहिलेकाहीँ अब त्यस्तो घटनाहरू घट्ने बेलामा त हामीलाई होइन हाम्रो नियम चाहिँ त्यस्तो चाहिँ छैन।
कतिजना यहाँ इमर्जेन्सी वार्डमा कर्मचारीहरू हुनुहुन्छ?
हाम्रो चाहिँ यहाँ एमडिजिपी होइन जुन चाहिँ इमर्जेन्सी फिजिसियन हुनुहुन्छ 4जना हुनुहुन्छ।
हजुर,
अनि हाम्रो मेडिकल अफिसर जुन एमबिबिएस गरेको डाक्टर साहबहरू चाहिँ 10जना हुनुहुन्छ, 10जना।
10 जना।
अनि उहाँ त्यसपछि तपाईँको प्यारामेडिक्स स्टाफहरू होइन हाम्रो चाहिँ 10जना हुनुहुन्छ र एकजना इन्चार्ज हाम्रो उज्जवल झाजी हुनुहुन्छ होइन, उहाँले पनि राम्रो काम गरिदिनुहुन्छ अहिले। जम्मा गरेर त्यो 11, 10, 21 अनि 4, 25जना छौँ। र हामीले 3जना चाहिँ स्विपरहरू होइन जुन चाहिँ हाम्रो कासा स्विपरहरू हुनुहुन्छ र एकजना गेटमा गेटकिपर बस्नुहुन्छ।
यतिको जुन यहाँले 10 जना मेडिकल अफिसरहरू भनिहाल्नुभयो होइन, अब यतिको मेन पावरले पनि तपाईँको सेड्युल अनुसार उहाँहरूले यदि काम गरिदियो भने त्यो गुनासो अथवा त्यो आरोपहरू यहाँहरूमाथि आउँदैन होला जस्तो लाग्छ, जुन हिसाबले हामी आउँदाखेरि उहाँहरू भेटिनुहुन्न।
त्यस्तो अवस्था त मलाई अहिले लाग्दैन होइन। अब डाक्टर साहबहरू अब जहिलेदेखि मैले भार सम्हालेपछि चाहिँ हाम्रो चाहिँ 2जना डाक्टर साहब मेडिकल अफिसर डाक्टर साहब चाहिँ एउटा सिफ्टमा बस्नुहुन्छ। त्यस्तो नपाएको अवस्था जस्तो त मलाई लाग्दैन अहिले त। अब हामीले दुईवटा एरियामा होइन, एउटा डाक्टर साहब चाहिँ रेड एरियामा बस्नुहुन्छ, एउटा येल्लो एरियामा, त्यस्तै एउटा प्यारामेडिक्स रेड एरियामा, एउटा येल्लो एरियामा बस्नुहुन्छ होइन। त्यस्तो अवस्था त मलाई लाग्दैन। अब कहिलेकाहीँ होइन बाथरुम गएको बेला हाम्रो भित्रै पनि बाथरुम छ होइन, त्यो बेलामा अब त्यस्तो कुनै कोइन्सिडेन्स चाहिँ भएको हुनसक्छ, तर डक्टरै नभेट्ने अवस्था चाहिँ मलाई लाग्दैन अहिले त्यस्तो अवस्था छ हाम्रो यहाँ इमर्जेन्सीको।
अब हामीले चाहिँ भगवान्लाई वास्तविकमा देखेका छैनौँ, तर स्वास्थ्यकर्मीलाई हामीले भगवान्को दर्जामा लिएका छौँ होइन। अब एउटा कुरा चाहिँ गुनासो के आउँछ, प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डमा मिसबिहेभ पनि धेरै हुँदो रहेछ। जस्तो तपाईँको मानौँ न सुरक्षा गार्डले पनि बिरामीलाई पनि भए पनि अथवा पुर्वालाई भए पनि थर्काइदिने, अलिकति हाम्रो बोली व्यवहारलाई राम्रो मिठो बनाउँदा पनि तपाईँहरूको राम्रो एउटा बजारमा अथवा जनता माझमा सेवाग्राही माझमा मनोविज्ञानमा राम्रो असर पर्छ जस्तो लाग्दैन। त्यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब यसलाई कसरी लिन्छ भने हाम्रो अब के छ भने जुन हाम्रो म्यानेजमेन्टको क्रममा अथवा गार्डकै कुरा जुन गर्नुभयो, हाम्रो के छ भने यहाँ सबभन्दा ठुलो च्यालेन्ज भनेको हाम्रो भिजिटर कन्ट्रोल हो। अब हाम्रो स्पेस लिमिटेड छ, यति नै छ, यो त तन्किने होइन। तर हाम्रो के हुन्छ भने एउटा बिरामीसँग चाहिँ 5जना 6जना भिजिटर आउनुहुन्छ। अब यो एरियामा चाहिँ धेरै भिजिटर भयो भने हामीलाई बिरामीलाई नोइजले गर्दाखेरि र सराउन्डिङले गर्दाखेरि त्यो बिरामीले राम्रो उपचार उहाँले पनि पाउनुहुन्न र उहाँ सँगसँगै अरू बिरामीलाई पनि असर गर्छ। त्यसको लागि होइन अब त्यस्तो नराम्रो बिहेभियर आफैले चाहिँ हाम्रो स्टाफहरूले कहिले पनि गर्दैनन्। अब कस्तो छ भने यहाँ त अब धेरै अपेक्षाहरू लिएर आएका हुन्छन् मान्छेहरूलाई होइन। अब कहिलेकाहीँ हाम्रो अब जनशक्तिको अभावले त्यो अपेक्षा चाहिँ होइन मिट नगर्न सक्छ। त्यही भएर कहिलेकाहीँ हाम्रो जस्तो बिरामी नै अथवा बिरामीको अभिभावक नै आवेशमा आउने गर्ने गरेको छ होइन। अब त्यसको प्रति उत्तरमा चाहिँ कहिलेकाहीँ हाम्रो स्टाफहरू कर्मचारीहरू अब गार्डलाई नै अब कसैले होइन हात लगाइदियो भने त्यो बेला चाहिँ अलिकति नराम्रो बिहेभ हुन जान्छ।
कर्मचारी
तर आफैले चाहिँ यहाँ होइन कुनै बिरामीलाई चाहिँ नराम्रो बिहेभ गर्ने चाहिँ मेन्टालिटी त्यो हाम्रो स्टाफहरू चाहिँ छैन।
नाइट ड्युटीमा प्राय धुम्रपान भिजिटरले पनि प्रयोग गर्नुहुन्छ र तपाईँहरूको स्टाफको तर्फबाट पनि रजनीगन्धा, गुटकाहरू अथवा मादक पदार्थ सेवन गरेको हो बसे गरेर चाहिँ ड्युटी गर्नुहुन्छ, त्यस्तो किसिमको पनि गुनासो हामीले सुन्न पाएका छौँ।
अब हामीले अनुगमन गर्दा त्यस्तो हामीले पाएका छैनौँ, तर होइन यस्तो गुनासोहरू हामीले पनि सुनेका छौँ। अब हामीले नियम नै लगाइदिएको छौँ कि धुम्रपान होइन गुटकाहरू मुखमा ल्याएर हामीले इमर्जेन्सीको गेटभित्र हामीले त्यहाँ निर्देशन दिएका छौँ गार्ड दाइलाई होइन, त्यस्तो छ भने होइन भित्र चाहिँ आउन दिन पाउनु भएन भनेर। अब हामी आउनुभन्दा पहिलाको अवस्था यहाँ चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला होइन, सबै रातो रातो नै थियो, सबैतिर थुकेर हामीले धेरै मेहनत गरेर सफा गरेर हामी बल्ल त्यो गरेका छौँ। अहिले त हामी त्यो कुरालाई त पटक्कै पनि हामी मान्दैनौँ।
निजीको जस्तो सहज रूपमा सेवा र सुमधुर व्यवहार इमर्जेन्सीबाट पाउनका लागि तपाईँको अबको प्रयास कस्तो हुनेछ?
सबभन्दा पहिला अब यहाँ के छ भने हाम्रो बेला बेलामा ट्रेनिङहरू, हाम्रो यो जुन तपाईँको साइकोसोसियल जुन कुरा गर्नुभयो होइन, जुन बिहेभियर होइन एप्रोच कसरी गर्ने होइन, त्यो कुराहरू पनि बारम्बार भइ नै रहेछ। अब हाम्रो के छ भने हाम्रो यदि जनशक्ति अलिकति बढी भइदियो भने हामीले चाहिँ होइन, अब के छ भने मान्छेको मेन्टालिटी फ्याटिक अवस्थामा चाहिँ अलिकति होइन रुड चाहिँ भइ नै हाल्दो रहेछ। यो चाहिँ मान्छेको मेन्टालिटी नै हो। त्यो फ्याटिकनेस कम गर्नलाई यदि हामीले जनशक्ति अझ धेरै पायो भने चाहिँ यो समस्या चाहिँ समाधान नै हुन्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी प्रादेशिक अस्पताल जनकपुर धाममा उपस्थित छु कार्यक्रममा र हामी प्रादेशिक अस्पताल इमर्जेन्सी वार्डका प्रमुख डाक्टर शरद यादवसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले भन्नुहुन्छ इमर्जेन्सीमा दक्ष जनशक्ति भन्दा पनि जनशक्तिकै अभाव छ, तर प्रादेशिक अस्पताल जनकपुर धाममा किन अभाव छन् बिरामीको? यहाँ एकदमै नै धेरै चाप भएको अस्पताल पनि हो। महोत्तरी, सिराहा, सर्लाही, सिन्धुलीबाट पनि बिरामीहरू आउनुहुन्छ। यस विषयमा हामी यस प्रादेशिक अस्पतालका प्रमुखसँग पनि हामी कुराकानी गर्छौँ र मधेस सरकारका स्वास्थ्य मन्त्री, मुख्यमन्त्रीहरूसँग पनि कुराकानी गर्छौँ। तर हामी नियमित रूपमा यस प्रादेशिक अस्पतालको बारेमा हामी निरन्तर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। म मुकेश कुमार ठाकुर, धन्यवाद।